नमस्ते। आज मैले पहिले एकपटक चर्चा गरिसकेको विषय फेरि एउटा नयाँ प्रसङ्ग आयो अहिले। युरोपमा राष्ट्रवादको लहर, त्यहाँको कोणबाट हेर्दाखेरि राष्ट्रवाद, परम्परावादीहरू, आफ्ना देशका मौलिक मूल्य मान्यताका कुरा गर्नेहरू र अनौठो ढङ्गले सबैको एउटा विशेषता जो युक्रेन द्वन्द्वमा युक्रेनलाई सहयोग गर्ने कुराका विरोधी छन् र त्यसमध्ये कतिपय खुलेरै रुसको समर्थन गर्छन्, पुटिनको प्रशंसा गर्छन्। त्यस्ता शक्तिहरूले चुनाव जित्ने एउटा लहर युरोपमा चलेको छ। युरोपियन युनियनको संसदबाट त्यो लक्षण देखा परेको हो। पहिलो पटक जबरजस्त शक्तिको रूपमा युरोपियन संसदभित्र त्यस्ता शक्तिहरूको उपस्थिति भयो, जस्तो इटालीबाट अथवा चाहिँ जर्मनीबाट, फ्रान्सबाट, तपाईँको हङ्गेरीबाट, स्लोभाकिया आदि इत्यादि जो युरोपियन युनियनमा जो देशहरू छन् संसदमा प्रतिनिधित्व गर्ने ठाउँमा जबरजस्त उपस्थिति बन्यो। उपस्थिति मात्र होइन कि पहिलो पटक इतिहासमा ती दक्षिणपन्थी भनिनेहरू, दक्षिणपन्थीको आरोप लगाइएकाहरूको एउटा औपचारिक गठबन्धन पनि तयार भयो युरोपमा। हङ्गेरीको पहलकदमीमा त्यो गठबन्धन तयार भयो। त्यसभित्र पोर्चुगल लगायतका केही देशहरू सामेल भइरहेका छन् र यिनी समूहहरू पनि सबै हुन्छन्, सामेल बिस्तारै हुन्छन्। अब यो मैले चर्चा फेरि किन गर्न आवश्यक देखेँ भने अस्ति अष्ट्रियामा भर्खरै चुनाव भयो, योभन्दा अगाडि जर्मनीमा भएको थियो, त्योभन्दा अगाडि फ्रान्समा। फ्रान्सको चुनाव तपाईँ हामीलाई सबै थाहा छ। म्याक्रोनको पार्टी धेरै गठबन्धन धेरै कमजोर भइसक्यो, ह्याङ पार्लियामेन्ट छ। अब फ्रान्समा लामो समयसम्म बहुमतको संसद बन्ने सम्भावना छैन। झन्नै झन्नै एउटा षड्यन्त्र वामपन्थी र म्याक्रोनको नवोदारवादी तबकाले गठबन्धन गरेर दोस्रो चरणको चुनावमा तालमेल नगरेको भए ली पेनको मोर्चा, जसलाई यिनीहरू दक्षिणपन्थी भन्छन्, त्यसले बहुमत ल्याउने निश्चितै भइसकेको थियो। मुस्किलले रोके, दोस्रो चरणको चुनावमा गठबन्धन गरेर मुस्किलले रोके। तर चाहिँ फ्रान्सको दुर्भाग्य कस्तो हुन्छ भने रोक्नु रोके त सरकार बनाउने बेला चुनावमा जो जो बिचमा चाहिँ गठबन्धन भयो राष्ट्रवादी विरुद्ध, तिनकै बिचमा सरकार बनाउने कुरा मिलेन। म्याक्रोनले चौथो ठुलो, पहिलो ठुलो शक्ति वामपन्थी मोर्चा छ, त्यसको उम्मेद्वारलाई स्वीकार नगरिकन चौथो स्थानमा रहेको पार्टीको एउटा मान्छेलाई प्रधानमन्त्री घोषित गरिदिए। फ्रान्स अर्को चाहिँ तपाईँको द्वन्द्वमा फस्या छ। फ्रान्स झन्नै झन्नै टुक्रा टुक्रा छ अहिले, राजनीतिक ध्रुवीकरणको हिसाबले फ्रान्स टुक्रा टुक्रा छ। अब जर्मनीमा पनि अस्ति तीनटा राज्यमा चुनावहरू भए। एउटामा एएफडी, जसलाई उनले दक्षिणपन्थी भन्छन्, र जर्मनको यो सोल्ज जो चान्सलर छन् उनको मोर्चाले पुटिनको समर्थक भन्ने आरोप लगाएको छ। उसले एउटा प्रान्तमा सबभन्दा बढी मत ल्यायो, सिटै ल्यायो। अनि चाहिँ दोस्रो र तेस्रो दुईटा प्रान्तमा ऊ दोस्रो पोजिसनमा आयो। भनेपछि एएफडी जबरजस्त चुनौती भएर जर्मनमा आइसक्यो। अब पछि पछि दोस्रो ठुलो शक्तिको रूपमा एएफडी आइसक्यो। इटालीमा सरकारी बनाएको छ, त्यही हो, उनी खुलेर आएको छैनन्, तर भूराजनीति भोलि चाहिँ डामाडोल भयो र यो नवोदारवाद चाहिँ तपाईँको अप्ठ्यारोमा पऱ्यो भने टर्कीको शासकवर्ग खुलेरै उनको विरुद्धमा आउनेवाला छ, जो जर्जिया मेलोनीबाट चलिरहेछ अहिले। ब्रसेल्सको चुनावमा त्यही भयो, नेदरल्यान्डको चुनावमा त्यही भयो र पछिल्लो अवस्था अहिले अस्ट्रियाबाट समाचार आयो। अस्ट्रिया जस्तो देश, मैले त्यही समाचारपछि अब यो चाहिँ भिडियो बनाइरहेको छु। अस्ट्रियामा जो दक्षिणपन्थी रुस समर्थक, पुटिन समर्थक को आरोप लगाइएको एउटा शक्ति थियो, त्यसले दोस्रो विश्वयुद्धपछि पहिलो पटक जबरजस्त चाहिँ तपाईँको शक्तिको रूपमा आफ्नो उपस्थिति दर्ता गरायो चुनावमा। बहुमत त ल्याउन सकेन, तर दोस्रो जबरजस्त झन्नै झन्नै सत्ता पक्षकै हाराहारीको तपाईँको मत र जनमत उसले ल्यायो। यसपछि युरोपमा हाहाकार छ अहिले, युरोपभरि। किन अस्ट्रिया जहाँ यिनले कल्पना गरेका थिएनन्, हिटलर जन्मेको देश हो त्यो, हिटलर जन्मेको देश हो, जर्मनीको शासक भए तर उनी जन्मेको अस्ट्रिया जर्मन साम्राज्यकै अङ्ग थियो पहिले। युरोपभरि हाहाकार छ अहिले। र दक्षिणपन्थी भनी आरोप लगाइएकाहरू जो राष्ट्रवादी छन् उनीहरूले ठुलो उत्सव मनाइरहेका छन् युरोपमा, अहिले खुसियाली मनाइरहेका छन्।
अब मैले यो अस्ट्रियाको यो घटनापछि एउटा उभार हो, मैले भने मैले जोड दिएको एउटा उभार छ युरोपमा। होला सत्तामा नवोदारवादी माफियाहरू छन्, डेमोक्रेसी भन्ने माफिया छन्, नक्कली डेमोक्रेसीका कुरा गर्नेहरू छन्, नक्कली वाक स्वतन्त्रता प्रेस स्वतन्त्रताका कुरा गर्ने छन्, सत्तामा छन्। तर यो ट्रेन्डले के देखाउँछ भन्छ भने मानव दुनियाँ अहिलेको जस्तै रहिरहन सक्यो भने अर्को चुनावमा नवोदारवादीहरूको पत्ता साफ हुने कुरा अब चाहिँ प्रष्ट भइसक्यो, स्पष्ट भइसक्यो। अनि यो लहर हरेक देशमा जहाँ जानुहोस्, जतातिर जानुहोस्, राष्ट्रवादी लहर होला। तिनका आफ्ना मुद्दा छन्। फेरि राष्ट्रवादी भन्नाले त्यसलाई पनि देशअनुसार बुझ्नुपर्छ। हाम्रो देशमा राष्ट्रवादको एउटा अर्थ हुन्छ, उतातिरका कस्ता छन् भन्छ भने म तिनको विशेषता भन्छु र अनि समाचारमा जान्छु। जस्तो यिनीहरूको एउटा समान विशेषता, सबै रुसका विरुद्ध युक्रेनलाई सहयोग गर्ने कुराका विरोधी छन्। सबै देशका राष्ट्रवादीहरू, नवोदारवादी विरोधीहरू युक्रेन द्वन्द्वमा युक्रेनलाई सघाउने कुराका विरुद्धमा छन्। रुससँग सम्बन्ध सबैको राम्रो छ र सबै नवोदारवादका विरोधी अथवा यो प्रजातन्त्रका विरोधी, आप्रवासनका सबै विरोधी छन् र तीमध्ये धेरैजसो मुस्लिम विरोधी छन्। सबै होइन, धेरैजसो मुस्लिम विरोधी छन्। र सबैको एउटै मुद्दा छ, आफ्नो देशको मौलिकता र आफ्नो देशको परम्परामा आधारित व्यवस्था अथवा मूल्य र परम्पराको रक्षा। सबैको मुद्दा त्यही छ, उनको आफ्नो बुझाइअनुसारको। सबै नेटो र ईयुका विरोधी छन्। नेटोमा रहनुहुन्न, युरोपियन युनियनबाट निस्कनुपर्छ। किन युरोपियन युनियनले हाम्रो देशको सार्वभौमिकता कमजोर बनाइदिन्छ। देश चलाउने मुख्य शक्ति चाहिँ ईयुमा हुन्छ, एउटा बढी निर्वाचित हुन्छ। अहिले पनि त्यही छ। युरोपियन युनियनका कुनै देशहरू सार्वभौम छैनन्। त्यो युरोपियन युनियनको जो माथिल्लो निकाय हो त्यसले कमान्ड गर्छ, हरेक देशका नीतिहरू त्यसले बनाउँछ, निर्णय त्यसले गर्छ, देशले आफू खुसी सक्दैन गर्न त्यहाँ। अब यिनी शक्तिहरू त्यसको विरोधी छन्, सार्वभौम सत्ता खुम्च्याउने कुराका विरोधी छन्। त्यस कारणले युरोपियन युनियनबाट निस्कनुपर्छ, नेटोबाट निस्कनुपर्छ। यो सबैको मुद्दा यही छ। त्यही भएर नवोदारवादीहरूले यिनी सबै शक्तिलाई रुस परस्त भन्ने आरोप लगाएका छन्। अब यहाँ एउटा अचम्मको कुरा के देखिन्छ भन्छ भने अहिले यत्रो मिडिया यति चाहिँ अब यो उभार चाहिँ तपाईँको फ्रान्समा देखिने बित्तिकै, जर्मनमा अलिकति त्यो पोरैबाट देखिएको लक्षण देखिने बित्तिकै युरोपमा एउटा अभियान चल्यो। यिनी नवोदारवादी माफियाहरू जो सत्तामा छन्, यिनले पैसा लगानी गरेर यिनी राष्ट्रवादीहरूको विरुद्धमा प्रदर्शन आयोजना गर्न गए, ठुल्ठुला प्रदर्शन, पैसा चाहिँ करोडौँ खर्च गरे पर्दाभित्रबाट, किन त्यो मान्छेलाई प्रभावित पार्न, ए जर्मन चाहिँ त परम्परावादीहरूको विरुद्धमा रहेछ भनेर प्रभावित पार्न गरे, कानुन बनाए। माने जर्मनले के गर्यो भन्छ भने कानुन बनायो, यस्तो यस्तो गरेपछि नागरिकता खारेज, कानुन बनायो। अब त्यसपछि यिनलाई प्रजातन्त्र विरोधी, यिनी सत्तामा आयो भने प्रजातन्त्र सकिन्छ, मासिन्छ, अभिव्यक्ति स्वतन्त्रता पनि हुँदैन, मान्छे स्वतन्त्र भएर बोल्न बाँच्न पनि पाउँदैन। धेरै चाहिँ मिडिया युद्ध चलाए यिनले, किन मिडिया त जम्मै यिनको हातमा छन्, माफियाहरूको हातमा। तर त्यो कुनै पनि प्रचार र प्रदर्शनले काम गरेको देखिँदैन युरोपमा, काहीँ पनि असर गरेको देखिन्न। हो, मैले भने फ्रान्समा गठबन्धन चुनाव लड्ने शक्तिहरूका बिचमा त्यो वामपन्थी नामको पश्चिमा माफियाहरूले पालेको त्यो कभर वामपन्थी हो, म्याक्रोनसँग मिलेर लिपेनको मोर्चालाई बहुमत ल्याउनुबाट रोक्न त सफल भए सिटमा तालमेल गरेर। तर अहिले पनि चाहिँ तपाईँको पार्टीको कुरा गर्ने हो भने मोर्चाभित्र पनि विभिन्न पार्टी हुन्छन्, पार्टीको कुरा गर्ने हो भने लिपेनको पार्टी नै सबभन्दा ठुलो पार्टी छ फ्रान्समा अहिले। म्याक्रोनको पार्टी धेरै तल छ अहिले, धेरै तल छ। त यो प्रवृत्ति रोकिन किन? यत्रो प्रोपोगन्डा युद्ध, मैले भने प्रोपोगन्डा युद्ध, सडकमा प्रदर्शन गरिरहेका छन् पैसा खर्च गरेर, हैन, यिनका विरुद्धमा नाना थरी चाहिँ मिथक खडा गरिएका छन्। यिनी अधिनायकवादी, निरङ्कुशतावादी, साम्प्रदायिक, आप्रवासन विरोधी सारा गरेका छन्, तर त्यसको असर देखिन्न। अस्ट्रियाको यो अन्तिम यो अहिलेको चुनावमा आउँदा कतै पनि मान्छेलाई छोएको देखिन्न। यसले के बुझाउँछ भन्छ भने नवउदारवादको नामको पिशाच वृत्ति, फाँसीवाद, बर्बरता, बुवासे चरित्र अब चाहिँ युरोपको चाहिँ जनमतले स्वीकार गर्दैन। किनभने उनले भोगेर यो प्रतिक्रिया चुनावमा दिइरहेछन्। यो कसैको प्रचारको चाहिँ तपाईँको लहलेमा लागेर होइन, प्रचार त माफियाहरूकै बढी छ नि, यिनी सत्तामा छन्, यिनीसँग पैसा छ, यिनकै मिडियामा प्रवणता बढी छ। त जो चाहिँ राष्ट्रवादी छ, जसलाई फार राइट उग्र दक्षिणपन्थी भन्छन्, उनीसँग के छ? उनीसँग त केही छैन, मिडिया पनि छैन, आफ्ना सानातिना मिडिया बाहेक। तर पनि उनको पक्षमा जनमत किन रोकिन्न? किन झन् पछि झन् चाहिँ सलह चाहिँ तपाईँको अगाडि बढिरहेको छ भनेपछि युरोप होस् वा अमेरिका, दुनियाँको कुनै पनि भूभागको मान्छेले के बुझ्यो भन्छ भने विश्वको अशान्ति र मान्छेको जीवनको बर्बादी, जस्तो शान्तिको कोणबाट, अमन चैनको कोणबाट अथवा चाहिँ जीविकोपार्जनको कोणबाट जो मान्छे बर्बाद हुँदै गयो नि, यसको एक मात्र कारण यिनको डेमोक्रेसी हो, यिनका मूल्य मान्यता र यिनको प्रजातन्त्र। त्यसकारणले यो रहिराख्यो भने अब हामी कोही पनि रहन्नौँ भन्नेमा सबै मान्छे पुगेको छ। युरोपमा एउटा चहल छ, यसले एउटा चाहिँ अब चाहिँ एउटा चाहिँ के निश्चित गर्यो भन्छ भने यदि यो विश्वको भूराजनीति विश्वयुद्धमा परिणत भएन भने, यो काल्पनिक अनुमान हो एउटा, विश्वयुद्धमा परिणत भएन भने अर्को चुनावमा 3 वर्ष 4 वर्ष 5 वर्ष कहिले हुन्छ विभिन्न देशको, अर्को चुनावमा 1 वर्ष 2 वर्ष, जर्मनीमा अर्को वर्ष हुँदैछ 25मा, अर्को चुनावमा नवउदारवादको बिल्कुल सफाया हुनेवाला छ। अब यो तस्बिर चाहिँ स्पष्ट भयो अहिले, नवउदारवादी फासिस्टहरू पूर्ण रूपमा उन्मूलन भएर जानेछन्। यो भनेको युरोपियन युनियनको विसर्जन, यो चाहिँ रहँदैन। अब सबभन्दा ठुलो जोखिममै यो छ अहिले। यदि दुनियाँमै सङ्घ संस्था र देशको नाममा यदि सबैभन्दा ठुलो जोखिम र सङ्कटमा कोही छ भने त्यो युरोपियन युनियन छ। किन भन्छ भने त्यो एउटा कृत्रिम चाहिँ सङ्गठन पनि हो। सिआइएले एउटा प्रोजेक्टको रूपमा युरोपियन देशहरूलाई आफ्नो कन्ट्रोलमा राख्नुको निम्ति उसले अगाडि बढाएको एउटा संरचना हो। यसको आफ्नो जग पनि छैन वास्तवमा भन्ने हो भने। यो सिआइए प्रोजेक्ट हो, यसको एउटा आफ्नो जग पनि छैन र जग मात्रै होइन, त्यो कोणबाट एउटा काल्पनिक तर्क मात्रै होइन, यथार्थमा युरोपियन युनियनको आजका दिनसम्म केही पनि छैन। जस्तो सबै अमेरिकाले हेर्छ, युरोपियन युनियनको आफ्नो सेना छैन। पहिले सुन्नुहोस्, युरोपियन युनियनको आफ्नो सेना छैन, युरोपका कुनै पनि देशको आफ्नो स्वतन्त्र सेना छैन। त्यो नेटोको अन्डरमा छ, अमेरिकाले चलाउँछ, तर सार्वभौम रूपमा चल्ने युरोपियन युनियनभित्रका देशहरूको आफ्नो सेना पनि छैन, उनको आफ्नो व्यापार प्रणाली पनि छैन। जस्तो युरोपियन युनियनले साझाएर एउटा व्यापार नीति, आर्थिक नीति बनाउनु हुन्छ नि, त्यो पनि छैन, सबै अमेरिका कन्ट्रोल छ। र उनको आफ्नो, मैले भने सेना पनि छैन, उनको आफ्नो डिफेन्स सिस्टम पनि छैन, प्रतिरक्षा प्रणाली पनि छैन। यो चाहिँ युक्रेन द्वन्द्वपछि युरोपियनले बारम्बार भनेका छन्, हामीले यो बनाउनुतिर लाग्नुपर्छ, हामीसँग केही पनि भएन। जस्तो त्यो के भएन भन्नुको मतलब के हुन्छ भने अमेरिकाको सहमति र चाहना बेगर युरोपियन युनियनको कुनै पनि देशले वा युनियनले सामरिक रूपमा, व्यापारिक आर्थिक रूपमा र अरू कोणबाट स्वतन्त्र रूपमा कुनै पनि पहलकदमी गर्न सक्दैन। त्यो समस्यामा चाहिँ युरोप एउटा समस्या। दोस्रो समस्या के छ भन्छ भने युरोपियन युनियनमा जति पनि देश छन् ती देशहरूका बारेको सबै नीति इयुमा बन्छ। अब त्यो इयु विभाजित छ अहिले, त्यहाँ सर्वसम्म नीति नै बन्ने स्थिति छैन। जस्तो हङ्गेरीले बारम्बार धेरै मुद्दामा भिटो प्रयोग गर्दै आछ, स्लोभाकियाले भिटो प्रयोग गर्दै आछ, अनि यो प्रवृत्ति बढ्दो छ। जस्तो त्यही चाहिँ गाजा युद्धलाई लिएर स्पेनले युरोपियन युनियनको बारम्बार निन्दा गर्यो, इयुको नीतिलाई लिएर निन्दा गर्यो। अब एउटा त भित्रै एकरूपता छैन, युभित्र एकता पनि छैन, भूराजनीतिले झन् ठुलो विभाजन ल्याइदियो। र अझ त्यसमा पनि तपाईँको यो जो प्रवृत्ति, राजनीतिक प्रवृत्ति बढिरहेको छ नि, जसलाई दक्षिणपन्थी भने उनीहरूले आरोप लगाए, यसको यस्तो जबरजस्त चाहिँ उत्थान भइरहेछ नि, यसलाई रोक्न सक्ने अब सम्भावना छैन। यसको मतलब हो युरोपको अवसान, पहिलो कुरो युको अवसान, त्यसको विसर्जन। युको विसर्जनको अर्थ हो नेटोको विसर्जन।
अब EU रहेन भने नेटो पनि रहन्न, स्वतः नेटो पनि रहन्न। यो दिशातिर युरोपियन युनियन गइरहेको छ। त्यो आफ्नै दुष्कर्मले, आफ्नै दुष्कर्म भने के त भन्दाखेरि दुष्कर्म पनि नभनौँ, एउटा दलालहरूको त्यो चाहिँ तपाईँको नियति हुन्छ। बाहिर देख्दाखेरि ओहो कत्रो विकसित तपाईँको जर्मनी, फ्रान्स हैन, बेलायत, नेदरल्यान्ड, स्विडेन हामी भन्छौँ नि। तर अमेरिकाको तपाईँको एउटा चाहिँ पकडभन्दा बाहिर कोही पनि कुनै पनि देश केही गर्न सक्ने हालतमा छैन। वास्तवमा उनीहरू चाहिँ युरोपियन युनियनका देशहरू अहिले पनि अमेरिकनको गुलामै हुन्, जस्तो दक्षिण कोरिया र जापान छन्, अहिले पनि गुलाम हो। आर्थिक विकास त्यो त अमेरिकाले आफू युरोपमा खेल्न बाँच्नको निम्ति गरिदिनु पर्यो। उसले मार्शल प्लान लागू गर्यो दोस्रो विश्वयुद्धपछि, युरोपका केही देशलाई बचाइदियो, मुख्य देशलाई हैन बचाइदियो। त बचाएको मात्रै होइन कि उनलाई पुरै आफ्नो पन्जामा बाँध्यो पनि, त्यो योजनाबाट बचाएको। युरोपका देशहरू अमेरिकाको पन्जाभन्दा बाहिर फुत्किन नसक्ने गरी मार्शल प्लान भनेर 10, 12, 13 कति अरब चाहिँ लगानी गरेर युरोपको पुनरुद्धार गरेको हो अमेरिकाले। अब त्यसकारणले अहिले पनि युरोप त्यो अवस्थामा छ। त्यही मार्शल प्लानको पालादेखि, मार्शल योजना जो चाहिँ तपाईँको लागू भयो त्यो पालादेखि युरोपलाई जसरी चाहिँ व्यवस्थापन गरेको थियो अमेरिकाले, उनीहरूको हालत अहिले पनि त्यही छ। त्यसकारणले युरोप चाहिँ तपाईँको लगभग लगभग अन्त्यको दिशा, युरोपियन युनियन अन्त्यको दिशातिर छ। यिनले मूर्ख एउटा गुलामीको कारणले विवश पनि भए, अमेरिकाले जता लता छ त्यहाँ लतारिने यिनी बाध्य पनि भए। अर्को त्यो एउटा दमित मानसिकता भन्छ नि, दबेको मानसिकताले यिनलाई कहाँ चाहिँ सिद्ध्यायो भन्छ भने जस्तो रुससँगको सम्बन्ध, जबकि युरोपको ऊर्जाको 40% हिस्साको पूर्ति रुसबाट जाने ग्यास थियो उनीहरूको, 40% सिङ्गो युरोपभरिको। अब अमेरिकाले त्यो चाहिँ सिद्ध्याइदियो, युक्रेन द्वन्द्वमा चाहिँ तानिदियो, रुससँग फसायो एउटा। अर्को जर्मनी र रुस बिचमा चाहिँ जो बनेको थियो नि पाइपलाइन नर्ड स्ट्रिम भन्ने, त्यो चाहिँ विस्फोट गराइदियो। त्यो जर्मनीलाई अलग थलग बनाएर आर्थिक रूपमा जर्जर पङ्गु बनाएर आफ्नो खुट्टामा ढोग्न बाध्य बनाउने रणनीति हो, उठ्न नदिने, युरोपियनहरूलाई उठ्न नदिने। किन नर्ड स्ट्रिम 2 भने त तपाईँको युरोपको निम्ति बनाएको हो त्यो त। जस्तो रुसले त वैकल्पिक बजार त खोज्यो, खै त रुसको ग्यास बाहिर चाहिँ आपूर्ति हुन, बाहिर निर्यात हुन त काहीँ पनि रोकिएन। ग्यास त पहिले युक्रेन द्वन्द्वभन्दा अगाडि त त्योभन्दा अगाडिको भन्दा अहिले 35% बढी अनुपातमा मात्रामा चाहिँ रुसले ग्यास निर्यात गरिरहेको छ, बजार पनि पायो, विकल्प बनायो, गयो कसको त युरोपियनको सिद्धियो। र त्यो 40% जो कटौती भयो त्यो काहीँबाट पूर्ति हुने सम्भावना छैन। युरोप आर्थिक मन्दीमा त्यस कारणले गएको छ, उद्योग धन्दा बन्द हुँदै गयो। त यो कोणबाट हेर्नु भने युरोपियनहरूको जो दासत्व हो, दमित जो मानसिकता हो, त्यसबाट विकास भएको जो मूर्खता, त्यो मूर्खताले उनीहरूलाई आफूलाई सिद्ध्याउने बाटोतिर लग्यो। अब सिद्ध्याउने बाटोतिर लग्यो। किन भन्छ भने कुनै पनि एउटा घटनाले एउटै मात्र होइन, दर्जनौँ प्रतिक्रिया निकाल्छ। जस्तो युक्रेन द्वन्द्वमा रुसका विरुद्ध उत्रिँदा त्यो एउटा घटना रुससँग मात्रै सम्बन्ध बिग्रेन। अब रुससँग सम्बन्ध बिग्रा जुन आर्थिक स्थिति डामाडोल बन्दै गयो, त्यसले जो महँगी र मूल्यवृद्धि बढायो, अब जनमत विरोधी भएर आयो। अब उनले दक्षिणपन्थी भनेका शक्तिहरू चाहिँ तपाईँको विशाल शक्ति भएर आए, प्रदर्शन हुन थाले, रोजगारीको निम्ति चाहिँ तपाईँको जुलुस हुन थाले। त एउटै घटनाले 10वटा चाहिँ तपाईँको समस्या पैदा गर्छ। यो समस्यामा फसेको छ युरोप। अस्ट्रियाको चुनाव जस्तो जर्मनी र फ्रान्समा त अलि पहिले भयो, जर्मनीको राष्ट्रिय चुनाव, चान्सलरको चुनाव त यो 25मा हुँदैछ। अस्ट्रियासम्म आउँदा यत्रो होहल्ला प्रोपोगन्डाका बावजुद पनि मान्छेहरू जो एक होरो ढङ्गले एउटा वेमा एउटा बाटोमा गइरहेछन् नि, यसले युरोपियन युनियन अब चाहिँ जीवित रहन चाहिँ असम्भव देखाइदिएको छ। नवोदारवाद, प्रजातन्त्र जति पनि पाखण्डी यिनका कुराहरू थिए, यिनको अन्त्यलाई अब तिनको सत्ताले रोक्न सक्ने सम्भावना छैन। या त गृहयुद्धमै जानु पर्यो रोक्ने नाममा, त्यो जर्मनमाथि बर्बरतापूर्वक दमन गरेर या त गृहयुद्ध निम्त्याउनु पर्यो, होइन भने नवोदारवादीको अस्तित्व अब चाहिँ तपाईँको गयो। अस्ट्रियाको पछिल्लो तपाईँको चुनावले यही सङ्केत गरेको छ।